देव देवताहरूले भगवानको गर्भको स्तुति गर्नुभयो। यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थ श्रवण श्रवण मंगल नामधेय आपन्न लोक वृजिनोपसमोदयाद्य सम्न कृधि सवगमन दीननाथ। सारा देवताहरूले भगवानको स्तुति वन्दना गरे। हुँदा हुँदै 9 महिना पूर्ण भयो, 10औं महिना लाग्यो। त्यो बेलामा अब भदौ महिनाको शुक्ल पक्षको द्वादशी तिथि थियो, जसलाई बामन द्वादशी भनेर भनिन्छ। त्यो बेलामा भगवान बामन त्यहाँबाट प्रकट हुनुभयो। आज भनौ भोलि भनौ गर्दै गर्दै बढ्दै बढ्दै 15 दिनमा जसरी चन्द्रमाले आकाश ढाक्दछन् त्यसै गरेर ठुलो हुनुभयो। अनि माताजीलाई गएर भन्नुहुन्छ, अदिति मातालाई, माताजी हजुरले किन यसरी मलाई स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, अब मैले के गर्नु पर्यो माताजी भन्दा, हे बाबु मेरो छोराहरू देवताहरूलाई दैत्यहरूले बडा दुःख दिए, आज उनीहरूले गर्नेवाला राज्य उनीहरूको एक सत्र राज्य हो, त्यो शुक्राचार्यजीलाई दान गर्ने भनेर सक्न लागे, अब म के गरौँ बाबु भन्दाखेरि आमा चिन्ता नगर्नुहोस्, त्यो यज्ञमा जाँदाखेरि जस्तो प्रकारको कर्म गरिन्छ त्यही अनुसारको वेशभूषा बनाउनुपर्छ। कुनै पनि यज्ञमा जाँदा व्रतबन्ध भएको छैन भने यज्ञमा जाने अधिकार छैन, किन व्रतबन्ध नभएको व्यक्तिले यज्ञ गर्नु हुँदैन। जन्मना जायते शूद्र, जन्मदाखेरि सबै शूद्रको समान हुन्छन्, कर्म गरेपछि अनि बल्ल ब्राह्मण हुन्छ, संस्कारहरू पूर्ण भएपछि ब्राह्मण बन्दछ। भने जन्मिँदा त सबै शूद्रको समान हुन्छ, ब्राह्मण क्षेत्री वैश्य भनेर भनिएको हुँदैन, जात विभाजन हुँदैन, कर्मको आधारले हुन्छ। अनि त्यसले गर्दा मेरो व्रतबन्ध गरिदिनुहोस् अनि यज्ञमा जाने योग्य हुन्छु म भनेपछि आज बामन भगवानको त्यहाँ धुमधामसँगले व्रतबन्ध हुन थाल्यो। अनि व्रतबन्ध आदि कर्म गरेपछि भगवान भन्नुहुन्छ, हे माताजी अब म गएँ है यज्ञमा भनेर त्यहाँबाट जान लाग्नुभयो। बडा राम्रा पीताम्बरी वस्त्र धारण गर्नुभयो, कमण्डलु हातमा लिनुभयो, एउटा हातले छाता ओढ्नुभयो, खराउ लाउनुभयो, जनै लाउनुभयो, मृग चर्महरू धारणा गर्नुभयो। बामन भगवान आज त्यहाँबाट शुक्राचार्य गुरुजीलाई राखेर बलिले गरेका यज्ञतर्फ आफू प्रस्थान गर्नुभयो। त ब्राह्मणले जस्तो प्रकारको कर्म गरिन्छ त्यही अनुसारको वेशभूषा बनाउनु पर्छ अरे। यज्ञमा वर्ण भएका ब्राह्मणले भरिसके काला कपडा लाएर हवन गर्नु हुँदैन, पैन्ट लाएर हवन गर्नु हुँदैन, भरिसके सेता पहेँला कुर्ता सुरुवाल लाउने, त्यो नभए धोतीसम्म लाएर अति उत्तम मानिन्छ हवन गर्ने। चोर्न जानेवाला व्यक्तिले धोती लाएर हुँदैन, कता कता काँडे तारहरू जेलिएको हुन्छ, अल्झिन्छ, पक्राउ खान्छ। चोर्न जाँदा भरिसके पैन्ट लाउने, भेटिएन भने यसो हाफ प्यान्टसम्म भए पनि लाएर जाने, तर यज्ञमा बसेको बेलामा भने कालो वस्त्र लाउनु हुँदैन। बामन भगवान भन्नुहुन्छ आमालाई, जस्तो कर्म गरिन्छ त्यही अनुसारको वेशभूषा बनाउनुपर्छ आमा, मेरो व्रतबन्ध गरिदिनुहोस् न, व्रतबन्ध नगरिकन दान थाप्ने अधिकार हुँदैन भनेपछि त्यहाँबाट व्रतबन्ध गरिदिनु हो। बामन भगवान बलिले गरेका यज्ञमा पुग्नुभयो। बलि राजाले यसो हेर्नुभयो, कहिल्यै नआएको यस्तो दिव्य ब्राह्मण आए, अब यिनलाई केही न केही दिन पाहुन्थ्यो भनेर गुरुसँग आग्रह गर्नुहुन्छ शुक्राचार्यसँग, गुरुजी म यस्ता भिक्षुकलाई अहिलेसम्म मैले देखेको पनि थिएन, मेरामा आँखा पनि थिएनन्, न कहिले फेरि देख्न पाउँछु होला, यिनलाई केही दिएर आउँछु है भन्दाखेरि गुरुजीले मान्नु भएन, यी त बामन हुन्, अब यिनले तिम्रा सारा तीनवटा लोक लैजान्छन्, जान हुँदैन भन्नुभयो। किनभने शुक्राचार्य गुरुजीलाई मेरो जजमान गरिब हो भने मेरो घरमा कसुडी बस्दैन भन्ने पिर हो। अब त सज्जन, अब।